विद्यालयमा बालबालिका नगयो भने के हुन्छ? हेरचाहका लागि एकदिन अभिभावक त घरमै बस्नुपर्ने अवस्था आउँछ र त्यसले दैनिक कमाइमा सिधा असर पर्छ। मोबाइलको लत, सुरक्षाको जोखिम आदि इत्यादि पनि बढ्छ। यसै पनि विद्यालयको हकमा अहिले यसरी कुरा गरिहाल्ने बेला भएको छैन। तेस्रो पक्ष, सेवाग्राहीमा चाप पर्छ। 5 दिनभित्र सकाउनु पर्ने काम हुन्छ, 6 दिनमा गरिआएको काम। त्यो दबाबमा सरकारी कार्यालयहरूमा भिड बढ्न सक्छ। जहाँ अनुगमन कमजोर छ त्यहाँ स्वाभाविक रूपमा सधैँ जस्तै सेवा ढिलो हुन्छ। अब सेवा ढिलो हुने बित्तिकै के हुन्छ? गाउँघरबाट काम गर्नलाई आएका मानिसहरू शुक्रबार काम सकिएन भने शनिबार र आइतबार सरकारी अड्डाको कामका लागि सदरमुकाममा अथवा कार्यालय भएको ठाउँमा कुरेर बस्नुपर्ने हुन्छ अनि आइतबारबाट मात्रै काम सुरु हुन्छ। हो, यसो हुन नदिनको लागि त काम चुस्त पनि हुनु पर्यो, काम अड्काइदिनु भएन, त्यसको अनुगमनको कुरा गर्दै थिएँ म। र चौथो नकारात्मक पक्ष भनेको कार्यान्वयनमा चुनौती। बिहान 9 बजे उपस्थित हुनुपर्ने नियम कडाइका साथ लागू गर्नु पर्यो। पहिलो दिनका नै केही प्रतिक्रियाहरू सार्वजनिक रूपमा आएका छन् कि त्यो लागू भइहालेन। हुन त रातारात एउटा कार्यान्वयनमा आएको सूचना अनुसारको कार्यान्वयनमा आएको हुनाले होला, तर यो क्रमशः सांस्कृतिक रूपमा विकास पनि हुँदै जाला। संस्कृतिकै रूपमा विकास हुन जरुरी छ। यदि कार्यान्वयन भएन भने एकातिर सेवाग्राहीले दुःख पाउँछन्, नागरिकले दुःख पाउँछन्, अर्कोतर्फ सरकारको निर्णय फितलो रूपमा कार्यान्वयन भएको देखियो भने सरकारको पर्फर्मेन्समा पनि क्वेसन उठ्छ। त्यस कारणले यो कागजी निर्णय मात्रै हुन जाने र फेरि प्रकारान्तरले एउटा बहाना बनाएर फिर्ता लिनुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले सेवाग्राहीले सेवा पनि पाउने, कार्यालय समय पनि फेरिने र 2 दिन बिदा पनि पाइने, यसका लागि कार्यान्वयन र त्यसका लागि अनुगमनको जरुरी चाहिँ देखिन्छ।